गाँजा खाने गजेडीहरूका ग्याङहरू, टिओबीहरू, साला सहकारी ठगहरू, टिओबी ग्याङ, गाँजा खाने गजेडीहरूको ग्याङ र सहकारी ठगहरूको ग्याङ र डिप्रेसनका रोगी र खराने ग्याङहरूका अन्ध समर्थकलाई भने र यी खरानेका सन्तानहरू।
रातो पासपोर्ट नेताहरूलाई होइन, रातो पासपोर्ट नि 100 रोपनी भन्दा माथि कृषिको काम गर्ने मान्छेहरूलाई दिउँ न रातो पासपोर्ट। मलाई मात्रै लाग्छ, मसँग रियली भन्छु, म यहीँबाट भन्छु दादा, यदि यो सरकारले उहाँहरूको ऋण मिला गर्छ, उहाँहरूलाई बचाउँछ भने म मेरो आधी सम्पत्ति म यहीँबाट लेखेर दिन तयार छु। मलाई सम्पत्ति चाहिएको होइन, अब कति बाँच्नु छ। यहाँ नेपाली जनता काम मात्र छैन, यहाँ कसरी हुन्छ दलाई लामा जन्माउने, विदेशी सेना ल्याउने, दलाई लामा जन्माउने, चाइना र नेपालमा युक्रेन र रसियाको युद्ध जस्तो गराउने। नेपाली जनताले जब यहाँ चाइनाका रकेट लन्चर र चाइनाका ती अस्त्र झर्न थाल्छन् नि, त्यतिखेर यो भिडियो तपाईँहरूले राख्नु होला नि, लगभग लगभग तपाईँहरूले राख्नु होला। आत्मदाह मैले आज भन्दैछु, फेरि यो भन्दै गर्दाखेरि के भन्ला भनेर कुनै दिन एकै दिन नि सिंहदरबार र सर्वोच्च सिंहदरबारमा जसरी आगो लाग्यो, सिंहदरबारको भौतिक संरचना त आगो लगाएर सके, तर भित्र पनि अहिले सिस्टम सिद्ध्यायो। त त्यही जब सिद्धिन्छ नि, जब धर्म सिद्धिन्छ, जब संस्कृति सिद्धिन्छ, जब मान्छे अप्ठ्यारोमा पुग्छ, डिप्रेसनको शिकार हुन्छ, एकै दिन हेर्नुहोस्, यो कुरा लेखेर राख्नुहोस्। हुनसक्छ मैले यो बोल्दै गर्दाखेरि साइबर पनि लाग्न सक्छ, दुर्गा प्रसाई भणुवा उचाल्यो भनेर। मैले भनेको कुरा बुझ्नु होला। एकै दिन सिंहदरबार वरिपरि र नि बालुवाटारको वरिपरि मान्छेले 50-50 जनाले आत्मदाह गरे भने के हुन्छ? के हुन्छ? त्यो थेग्न सक्छन्? त्यो स्थितिमा आज नेपाल पुगेको छ। म बोल्न आउनु खोज्छु, एयरपोर्टबाट समातेर पुलिसले घरमा पुर्याउँछ, गजब छ, कति साह्रो डराएको। मेरो कारणले त उनीहरूले डराउनु पर्दैन, तिमीले राम्रो काम गर न, तिमीलाई भोट दिएर पठाएको त जनताले। त्यसको पनि सबैभन्दा राम्रो विकसित जिल्ला झापा जिल्ला, झापा जिल्लामा एक बिहान कस्तो समाचार आयो, तिनटी चेलीले बोयाको रूपमा झुन्डिएर एकैचोटि आत्महत्या गरे, 20 वर्ष 21 वर्षका चेलीहरूले। यो के हो भन्दा लघुवित्त र सहकारीको पीडा खप्न नसकेर एउटा चेलीले 15,000, एउटाले 45,000, एउटाले 60,000 रुपियाँ पैसा तिर्न नसकेर यो धरती छोड्न पर्यो। त्यस पछाडि दुर्गा प्रसाईको मन मानेन। अर्को कुरा, प्रेम आचार्यले संसद भवन अगाडि आएर शरीरमा पेट्रोल खनाएर आत्मदाह गर्दा मैले गरी जान पाइनँ भनेर आत्मदाह गरेर म त्यतिखेरै भनेको थिएँ, यो कुनै एलिट वर्गको बर्थडे केकको क्यान्डलमा आगो लागेको होइन, यो मान्छेले शरीरमा आगो लगाएको छ। यो संसदीय व्यवस्था यो फ्याँक्नुपर्छ, यो व्यवस्थै फ्याँक्नुपर्छ, यो संविधानै काम लाग्दैन। त्यसको श्रृङ्खला अस्तिको दिनसम्म हेर्नुहोस् कतिजनाले नेपालमा आत्मदाह गरे। यो श्रृङ्खला भनेको अमेरिकामा 100 वर्ष अगाडि भएको थियो, यसलाई the great depression भन्छ। त्यो 10 वर्ष अमेरिकामा चलेको थियो। बाबा म माफिया होइन, म उहाँहरू जस्तो मान्छे पनि सिमी खुस नखुसियोस्, परिवार नचलोस्, घर नबिग्रियोस् भनेर लागेको। मेरो त म एउटा भाग्यमानी मान्छे हो क्या, मकेबारीमा जन्मेको काइलीको छोरो, रियली भन्छु। तर आज मसँग सब कुछ छ। मैले यो भनेको नेपालको डिप स्टेट हो, यसलाई टुक्र्याउन छुटाउन। काकाले पनि बोल्नुहुन्छ नि कहिले कहिले, काकाले त 10 परिवारमा छ भनेर पहिला भन्नुभएको थियो। 16 परिवार मारवाडी र 10जना नेपालीको हातमा हामी सबैको उहाँहरूको भविष्य छ। यो कुरालाई काटौँ न, यो कुरालाई काटेर कमसेकम उहाँहरूलाई बचाउँ भनेर म लागेको। म उहाँहरूलाई नै बचाउने हुँदाखेरि आज 14 पल्ट जेल परेँ। सर्वोच्च अदालतले त मलाई तपाईँको चाहिँ नि 13 पल्ट त काका यो नेपालको इतिहासमा बन्दी प्रतिष्करण रिटबाट छोडेको इतिहास त्यत्रो एउटा योग्यमन्त्री बन्जानेको मात्रै आउँथ्यो जहिले, र हामीले स्थापित पनि गर्दैन। हामीले हिजो 18देखि 24%को ब्याज आज 6%मा ल्याइदिएँ। ल तपाईँहरू भन्नुहोस् त, मलाई हेर्नुहोस्, राज्यबाट यति भिक्टिम भएको मान्छे मैले आज भन्नै पर्छ। सिंहदरबारमा आगो लगाउनेहरूले, 28 सालमा मान्छे काट्नेहरूले त्यो जोगाइदिए, त्यो जोगाइदिएन। मृत्यु त नितान्त हो नि, आज हो या भोलि हो, नितान्त हो मृत्यु। मृत्यु भनेको यस्तो एउटा चिज हो, अमृत हो, जहाँ गएर सुतिन्छ नि त्यहाँबाट केही पनि थाहा हुँदैन। त्योभन्दा अमृत, त्योभन्दा आनन्दको चिज के छ? आज नेपालीहरू हर कोही यहाँ, हर कोही यो के सोचिरहेको छ भन्दाखेरि मरिन्छ भन्छ। दिनदिनै मरेका छन् नि नेपाली, कुन चाहिँ बाँचेका छन्? भात खाएर सास फेरेर हिँड्नु मात्रै बाँच्नु हो। फाइभ स्टार होटलमा राखेर पत्रकार सम्पादकहरूलाई मैले बुझाउनु पनि पर्छ, उहाँहरूले बुझ्नु पनि पर्छ यो कहाँबाट सुरु भयो भन्ने कुरा। अब लगभग लगभग दसैँ छेकमा यहाँ विदेशी सेना उत्रिँदैछ, दसैँमा सबैजनाले टिको लगाउँछ, यहाँ विदेशी सेना उत्रिन्छ टिको लगाएको बेलामा।
अनि दलाई लामा पनि यहाँ जन्मिन्छ, त्यही विदेशी सेनाले दलाई लामालाई प्रोटेक्ट गर्छ। अनि त्यतिखेर त्यस पछाडिको परिस्थिति हेर्नु होला। यो स्थिति हो। त्यो भाइले आफ्नो गाडीमा आउनुभएको एकछिन
कुमारी बहिनीले बिना साइन मलाई रोडमा लिएर आएको छ। आज 22 घन्टा
यस्तो छ बोल्यो साथीहरू धेरै छ। यो स्थिति चेक बाउन्सको केसको मान्छे ल्याउने यसरी मिटर ब्याजको, अनि तीबाट तपाईँको 1 करोडको चिज छ भने 5 करोडको तीबाट कागज गराएर घर जग्गा जमिन पास गराउने पनि देखियो नि त। त्यहाँ पुलिसले नि त्यहाँभित्र गराउने भनेपछि नेपालको एकछिन, नेपालको प्रहरी प्रशासन त्यस्तो छ। यस्तो नेपालको प्रहरी प्रशासन जुन ट्रेनमा चलेको छ नि, यसले मिटर ब्याजले पनि न्याय पाउँदैनन्। र अर्को कुरा रह्यो गोविन्द केसीको कुरा। म त के भन्छु तपाईँलाई थाहा छ, यो देशमा मेडिकल टुरिज्म गरौँ न, 100वटा मेडिकल कलेज बनाउँ, सालको 10,000 डक्टर निकालौँ, 50,000 नर्स निकालौँ न। दुबईका डान्स बारमा हाम्रा चेलीबेटीहरू नि डान्स गर्न पठाउने होइन, त्यहाँ नर्स पठाउनु, त्यहाँ नर्स पठाउनु। ऊ काकामा नि 40 जनाको कोटा दिएको छ, त्यहाँ 80 जनाको कोटा दिउँ न। एलएलएम गरेर छोरीहरू निस्क्यौँ न, न्यायाधीश बनाउँ न छोरीहरू, चिफ जस्टिस बनाउँ। तर त्यो गर्दैन, कोटा लगाएको छ। अनि विद्यार्थी जति बाहिर पठाएको छ, तपाईँले भन्नुहुन्छ 40 अर्ब, त्यो त केही पनि होइन। जसरी उताबाट हाम्रो साथीहरूले रेमिटेन्स पठाउँछन् त्यसरी नै महिनाको 1 खर्ब रुपियाँ पैसा रेमिटेन्स बाहिर जान्छ। शिक्षाको नाममा मात्रै गएको साल 1 खर्ब 13 अर्ब रुपियाँ पैसा बाहिर गयो। यो सालको डेटा हेर्नुहुन्छ तपाईँ भनेदेखि 6 महिनामा 7 लाख मान्छे बाहिर गए। देश त खाली हुँदैछ त, किन टमाटर फ्याँक्नु पर्यो? खाने मान्छे नभएर किन दोकान चल्दैन? जुत्ता दोकान खोल्यो जुत्ता लाउने मान्छे बाहिर, सिङ्गडा दोकान खोल्यो सिङ्गडा खाने मान्छे बाहिर, बच्चा पाउने मान्छे छैन, युवा जति सबै पलायन। अब के गर्ने? अब यो युट्युबर साथीहरू पनि छन् नि, यिनले पनि विदेश जानुपर्छ। ती राइडरहरूले पनि सबैभन्दा ठुलो हात राइडरको त युट्युबर साथीहरूको होइन। अब यो राइडर पनि अब बाहिर जान्छ, त्यो स्थिति हो। त्यसले गर्दाखेरि मैले भने नि, 1 किलो चिनी 1 किलो नुन नकिनेको मान्छे, 1 किलो आँटा नकिनेको मान्छे, एउटा साबुन नकिनेको मान्छे प्रधानमन्त्री भएपछि के हुन्छ? हामीसँग अनुभव छ, माटोसँग हामी जोडिया छौँ, एउटा कुरा। अर्को कुरा हामी के भन्छौँ, रातो पासपोर्ट नेताहरूलाई होइन, रातो पासपोर्ट नि 100 रोपनीभन्दा माथि कृषिको काम गर्ने मान्छेहरूलाई दिउँ न रातो पासपोर्ट, कृषकहरूलाई दिउँ न रातो पासपोर्ट। हामी त्यो भन्छौँ, त्यो योजना गर्छौँ। तर यो सुनेर फेरि उसले लागू गर्छ नि, फेरि रातो पासपोर्टै दिने हो भने कुरा बुझ्नुभयो। त्यसले गर्दाखेरि हामीले राम्रो बुझेका छौँ, बुझ्नुभयो यो कुरा? कुरा के हो? ल अरू केही छ क्वेसन?
दुर्गाजी, एउटा जिज्ञासा। म ज्योति किरण, भृकुटी न्युजको सम्पादक। अब पत्रकारसँग पुराना कुरा सम्झेर धेरै धेरै दुःख नमान्नु भन्छु म, किनभने अहिलेको मेन स्ट्रिम मिडिया यही हो, तपाईँका वरिपरि अगाडि यत्रो छ। त्यसैले पत्रकारहरू को आए को आएन भन्दा पनि मेसेज गयो कि गएन भन्ने कुरा मुख्य हो।
ठिक छ।
म तपाईँलाई अलिकति त्यता सम्झाउँछु थोरै। र अर्को कुरा, जेन्जी आन्दोलनमा सिङ्गो देश जल्यो, दुनियाँ सबैले देखी, संसारले। तर यो जेन्जी आन्दोलन पछाडि, यो जेन्जी आन्दोलनका पछाडि को हो जिम्मेवार मान्छे भन्ने कुरामा सेनाले यसका स्टेक होल्डरहरूमध्ये दुर्गा प्रसाई पनि एउटा स्टेक होल्डर हो जेन्जी आन्दोलनको भन्ने कुरा सेनाले सार्वजनिक रूपमा भनेको हो। एउटा बालेन हो, एउटा रासोपा हो र अर्को दुर्गा प्रसाई, यसका स्टेक होल्डर तिनजना हुन् भने हो। र त्यही अनुसारको वार्ता हेडक्वार्टरमा तपाईँको पनि भएको हो र हामीले पनि देखेको हो। कहाँबाट बिग्रियो कुरा? स्टेक होल्डर नै यहाँ यो आन्दोलनको स्टेक होल्डरमै बाहिर पर्ने स्थिति कसरी आयो? या तपाईँ स्टेक होल्डर होइन भने सेनाले किन तपाईँमाथि यस्तो प्रश्न भनेको थियो, उठायो भन्ने एउटा गम्भीर प्रश्न र आजसम्म यसको सही उत्तर प्राप्त भएको छैन। एउटा कुरा, दुर्गा प्रसाई चलाक मान्छे, यस्तो उस्तो दुनियाँ भन्छन्, तपाईँसँग नजिकबाट चिन्छु म, मित्र पनि सम्बन्ध हो, तर तपाईँ पानीमाथिको ओभानो बन्दै हुनुहुन्न यो जेनजी आन्दोलनमा भन्ने प्रश्न सेनाले नै उठाइराखेको छ। हामीले कसरी बुझ्ने? एउटा दोस्रो कुरा, राष्ट्रिय अस्तित्व कसरी जोगाउने भन्ने यस्तो गम्भीर सवाल छ। यो सवालमा राजाका कुरा तपाईँले गरिरहनुहुन्छ, कहिलेकाहीँ भेट्नु पनि हुन्छ, भेट्नुहुन्छ, राजाको कुरा गर्नुहुन्छ, अनि भोलिपल्ट राजा भने आफै आउँछ, यो राजा साजा केही होइन भन्नुहुन्छ, फेरि चित्त बुझेन भने कतै दुर्गा प्रसाईजी नै आफै विरोधाभासमा त हुनुहुन्न भन्ने अर्को कुरा पनि छ। त्योभन्दा गम्भीर कुरा, यस्तो संवेदनशील कुरा तपाईँले उठाउनु भएको छ, दुनियाँ यसलाई यसले आकर्षित पनि गरेको छ, तर जब तपाईँ पक्राउ पर्नुहुन्छ यो आन्दोलन पुरै सुत्छ, तपाईँका अगाडि पछाडि हिँड्ने कोही मान्छेहरू पनि त्यो आन्दोलनको उत्तराधिकारी बन्न सक्दैनन्। बल्ल बल्ल आज राजाजीलाई देखेँ मैले, तपाईँको अभियानमा एउटा असल राजनीतिज्ञ जोडिनु भएको रहेछ, खुसी लाग्यो। यस्तो किन हुन्छ तपाईँको आन्दोलनमा? यी तिनवटा कुरा क्लियर।
तपाईँलाई म एउटा फर्स्ट क्वेसन कुन हो भन्नुहोस् त, म त्यसको दिन्छु, सेकेन्ड के फेरि बिर्सिहाल्छ होइन।
फर्स्ट क्वेसन, तपाईँलाई जेनजी आन्दोलनको स्टेक होल्डर हो भनेको छ।
तपाईँलाई भन्छु, सुन्नुहोस्, जेनजी आन्दोलनको वातावरण बनाइदिएको हामीले हो। भ्रष्टाचार विरुद्धको सबैभन्दा ठुलो अभियान चालेको म अहिले पनि भन्छु, राजालाई लिएर गएर पानसमा दियो बालेर लघुवित्त सहकारी ब्याङ्कको विरुद्ध र भ्रष्टाचारको विरुद्ध बोल्ने मान्छे म हुँ। त्यही आधारमा मान्छेहरू कन्भिन्स हुँदै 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 गएर एउटा विस्फोट जस्तो भएको थियो। र हामीले जेनजी मुभमेन्ट हाम्रो होइन फेरि, जेनजी मुभमेन्ट हुने वातावरण हामीले बनायौँ। र चैत 15 गतेको घटना त्यतिखेरै घटना हुन आँटेको थियो हामीमा। मलाई थाहा छ नि त्यो घटना त। म त्यो दिन अलिकति गाडीबाट उत्रेर 5 मिनट मात्रै उता गएको थिएँ भने म त्यही लड्ने थिएँ। म त गाडीबाट उत्रेर गाडीभित्र छिरेर पुलिसको भित्र छिरेको बाँच्नलाई हो नि त है। त्यस पछाडि यो रचियो, यो अलिक पछाडि गर्ने मुभमेन्टलाई अलिक अगाडि गरियो। त्यस पछाडि अब दुर्गा प्रसाईले पल्टाउँछ है भनेर म जेलबाट निस्केको 12-15 दिनमा त जेनजी मुभमेन्ट भयो। जेनजी मुभमेन्ट हुनुभन्दा 7 दिन अगाडि मैले स्ट्याटसले लेखेको छु। मैले तपाईँलाई एउटा कुरा के भने भने यो सबै प्लानमा भएको फुटबल बलर रवि लामिछानेलाई त्यहाँ किन ल्याउनु? यिनीहरू संसारी त्यहाँ छ, आइएसआईको मान्छे दाउद इब्राहिम, यो सबै कुरा कसैले भन्दैन मैले भन्ने ल। र एउटा कुरा त्यो हो। र मलाई सेनाले बोलाएको राति 1 बजी तपाईँलाई फोन गरेको होइन,
पहिलो फोन मलाई आएको हो।
आउनु भनेर। म राति चाहिँ आउँदिनँ, भोलि बिहान आउँछु भनेर भने। भोलि बिहान सेनाले गाडी पठाइसकेपछि मैले सेनापतिलाई के भने हो भन्दाखेरि मैले यो सबै कुरा भने। यो यहाँ चाहिँ मैले पिक्चरमा सारांशमा देखाएँ, त्यहाँ चाहिँ मैले मुखले 2 घन्टा लगाएर भने। 2004 सालमा बिपीको उदय, 2006 सालमा कम्युनिस्टको उदय, अनि 28 सालमा राजा महेन्द्रको मृत्यु, 36 सालको जनमत सङ्ग्रह, 58 सालको त्यो गर्दै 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 अनि सबै बताएर यो चाहिँ यो योजना हो, दलाई लामा जन्माउने योजना हो शिवसाह, यो बालेनलाई प्रधानमन्त्री बनाउने योजना हो, यो भोलि पर्सि चुनाव गरेर। र अहिले तपाईँले मलाई प्रधानमन्त्री हो भनेर भन्दाखेरि अहिले बाहिर विरोध हुन्छ, सुशीला कार्की हुन्छ अबको प्रधानमन्त्री भनेर म। र योभन्दा जटिल स्थिति आउँछ भोलि जो देश जोगाउनलाई, त्यतिखेर एउटा नि मुटु भएको मान्छे या मुटु नभएको मान्छे चाहिन्छ, त्यहाँ गएर मर्न तयारी हुने मान्छे चाहिन्छ, झुमिन तयारी हुने मान्छे चाहिन्छ, जङ्गबहादुर जस्तो मान्छे चाहिन्छ। त्यसै जङ्गबहादुर जङ्गबहादुर भएको हो। ग्राममै मामा कुनै काट्दै धराबाट पनि हाम फाल्दै, बाघको मुखमा पनि हाम फालेको छ, मुर्गै हो नि त होइन? काका राम्रो पढेको उ गरेको मान्छे त जाँदै जाँदैन नि त्यस्तो। म पनि त्यस्तै त्यस्तै मान्छे हो। त्यसले गर्दाखेरि मैले उहाँलाई के भने सबैभन्दा अप्ठ्यारो जब देशलाई पर्छ त्यतिखेर सम्झिनु दुर्गा प्रसाई छ भनेर आएको हो एउटा कुरा। अर्को कुरा तपाईँले के भन्नुभयो?
अर्को कुरा के भन्यो भने यो तपाईँको राजाबारे विरोधाभासपूर्ण अभिव्यक्ति किन
होइन, राजाबारे विरोध आवाज छैन, तपाईँहरूले नबुझेको कुरा हो। मैले घोच्ने कसलाई हो? तपाईँलाई घोचौँ,
पार्ला?
डाक्टर सुरेन्द्र केसीलाई घोचौँ, सुन्दरमणि दीक्षितलाई घोचौँ, काकालाई घोचौँ? मेरो गार्जेन उहाँ भन्छु त कहिले कहिले, त्यो मेरो कुरा हो नि
ठिक छ। त्यो अर्को कुरा, जब तपाईँ पक्राउ पर्नुहुन्छ,
होइन। मैले उहाँलाई भन्छु त, अप्ठ्यारो पऱ्यो, उहाँ आएर रुनुभयो, लडीबडी गर्नु भइसक्यो। अब मैले त लडीबडी गर्नु भएको छैन नि, गएर चिच्याउनु त भएको छैन नि। उहाँले के गर्नु? ऋण त उहाँको हो नि, समस्या उहाँको हो नि।
महिला गर्नु भनेर आउनु भएको छ, त्यो पाउनु हो नि त उहाँले, उहाँको अधिकार पनि हो। मैले पन्सिन मिल्दैन होला, सबै पन्सिन्छन्, तर मैले पन्सिन मिल्दैन, किनभने मेरो दायित्व हो नि त, मैले उहाँलाई बचाउनु दायित्व हो।
ठिक छ दुर्गाजी। अर्को प्रश्न,
त्यसले गर्दाखेरि तपाईँलाई म के भन्छु भने नि, मैले राजालाई कहिले कहिले भोज्छु, त्यो मेरो कुरा हो, तर राजालाई पनि यो कुरा मनपर्छ। उहाँले के भन्नुहुन्थ्यो अरे भने नि, मलाई त कहिले कहिले दुर्गाले टेर्दैन, यो राजेश सिंहलाई के टेर्छ भन्नुहुन्थ्यो अरे क्या उहाँको बिहेलाई। कुरा सुन्नु भएन होइन, मेरो त्यो रिलेसन
अर्को प्रश्न पनि थियो मेरो, लास्ट प्रश्न। जब तपाईँ पक्राउ पर्नुहुन्छ, तपाईँ कार्यक्रम गर्दा यत्रो साथीहरू टिम, तपाईँ पक्राउ पर्दा भोलिपल्ट यो आन्दोलनै सुत्छ, के भएको जस्तो भनेर मैले अर्को
होइन, यस्तो हुन्छ आन्दोलन त यस्तो भयो नि त। त्यही भएर हामी पार्टीमा थिएनौँ, हिजो पार्टीमा थिएनौँ नि त। बिचरा मसँग कस्तो मान्छे हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ, उहाँहरूको काम भएपछि उहाँहरू आउनु हुँदैन, बिर्सिनु उहाँहरू बिर्स एकछिन चुप लाग्नु, चुप लाग्नु, चुप लाग्नु। यस्तो मान्छेहरू धेरै छन्, धेरै यही छ होइन, होइन यहाँ सुन्नु न, चुप लाग्नु न, उहाँहरू जस्ता मान्छे छ होइन मसँग।
अझ त्यसमा
अब अहिले त मैले त अनुभव गरेँ नि त 4 वर्षमा, मैले केपी ओलीलाई पनि त अस्ति थुन्या बेलामा हेरेँ नि कति थियो, बरु मेरो पालामा त देशभरि टायर बढ्यो, टायर त बढ्यो नि, कुरा हुँदैन। मेरो के म त एउटा मुढे बलले नि थाहा छ, ह्याङ्कुलाले पेलेर भन्छ नि, मैले त ह्याङ्कुलो पनि पुऱ्याएको रहेछ नि, त्यत्तिकै पेलेर नि तपाईँको यो आन्दोलन यो यहाँसम्म आएको कुरा बुझ्नुभयो नि। त्यसले गर्दाखेरि त्यही भएर अहिले हामीले के गर्छ भने अग्निजी आउनु भएको छ, अहिले हिजो उहाँ जनयुद्ध लड्नुभएको मुकुन्द श्याम गिरीको उहाँ आउनु भएको छ, हाम्रो दिल्ली राईदेखि लिएर प्रज्वल बोरा, उहाँ अब पश्चिम रूपन्देही जुरुकै हुन्छ नि, हुँदैन? अब उता एसएससी साहब आउनु भएको छ, सबै छन् त, ऊ हाम्रो रमेश अब बस सबै छन् त, अब त सबैजना छन्। धनसुर साई उहाँ जुम्ला होइन, कहाँ कालीकोट बडामै बोकेर हिँड्ने मान्छे छन् नि हामीसँग, त्यतिखेर थिएन। किनभने एउटा कुरो त्यो पनि हो नि, किन विश्वास गर्ने त मलाई? राजनीतिक दल पनि छैन, केही पनि छैन, विश्वास किन गर्ने? अब दल बन्ने भएपछि सबैजना आउँदै हुनुहुन्छ। ऊ अब काकाले के गर्नुहुन्छ, काकाले पनि सोच्दै हुनुहुन्छ होला, काका जस्तो मान्छे पनि हामीलाई चाहिन्छ।